विभिन्न जिम्मेवारी लिएर बस्नुहुने समितिका पदाधिकारीहरूको आवश्यकता पर्दछ। त्यो भेलाले नै तय गरोस् भन्ने हामी चाहन्छौँ। हामी खल्तीबाट आफ्नो मान्छे फुत्त निकालेर ल हाम्रो चाहिँ जिल्ला सभापति यो मान्छे, हाम्रो यो पालिकाको चाहिँ प्रमुख सभापति यो मान्छे अथवा यी मानिसहरू हुन् भनेर हामी त्यसरी तोकिरहेका छैनौँ। हामी भेला गर्छौँ, भेलाबाट जो आउनुहुन्छ उहाँलाई नै हामीले तोकिरहेका छौँ। त्यस कारणले भेलामा उपस्थित हुन जरुरी छ। पार्टीहरू लोकतान्त्रिक हुनुपर्दछ। आफूलाई मन लागेको मान्छेलाई लिएर पार्टी बनाउन पाइँदैन। त्यो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवातदेखि नै त्यो लोकतान्त्रिक अभ्यास गर्न गइरहेको छ। त्यो तपाईँलाई जानकारी गराउँछु र भोलिको कार्यक्रम नबिर्सनु होला। यहाँ एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, विभिन्न क्रिया प्रतिक्रियाहरू सामाजिक सञ्जालमा त्यति धेरै हेर्न भ्याइरहेको छैन, पाइरहेको छैन। तर नपाउँदा पनि कहिलेकाहीँ हेर्दाखेरि कतिपय मान्छेले धेरै क्वेसन्सहरू गरिरहनु भएको मैले पाइरहेको छु। त्यो सबै चिजको जवाफ एकैपटक दिन त सकिन्न होला, तर यति कुरा चाहिँ म के भन्छु भने यो मेरो कुरा होइन, मेरो आफ्नो जीवनको कुरा अथवा मेरो व्यक्तिगत कुरा अथवा मेरो सफलता न असफलताको कुरा होइन, यो तपाईँको कुरा हो। तपाईँहरूका लागि तपाईँहरूको मुद्दाका विषय हो। प्राथमिकतामा के राख्ने भन्ने कुरा 6 वर्षसम्म प्रत्येक दिन दर्जनौंको संख्यामा, कुनै दिन 100-150 को संख्यामा मान्छेहरू मेरो कार्यालयमा मेरो कार्यक्रममा के भन्न आए, के चाहियो भन्न आए, के पाइन भनेर आए, के समस्या पर्यो भनेर आए, कहाँ दुख्यो भनेर आए। मेरो प्राथमिकता त्यही हो। यति लामो समयसम्म यी मानिसहरू के का लागि सञ्चार माध्यममा आए? त्यो सञ्चार माध्यममा काहीँ नलागे, केही जहाँ गएर पनि केही नलागेर थाकेर आएका मानिसहरू हुन् नि। त्यो थाकेर आएका मानिसहरूको विषय हो, मेरो विषय नै होइन यो। मेरो राजनीतिक सफलता असफलता व्यक्तिगत रूपमा it's not about me, यो मेरो कुरै छैन यहाँनिर, यो तपाईँहरूको कुरा हो। त्यस कारणले मैले तपाईँहरूको प्रतिनिधित्व गरेको मात्र हो। म आफ्नो जीवनमा I was doing fine, मलाई केही छैन, ठिकै थियो, ठिकै गर्थेँ होला, गरौँला। यो दुनियाँमा गर्नका लागि धेरै कामहरू छन्, धेरै चिजहरू छन्, तर यति लामो समयसम्म आम सर्वसाधारणको मुद्दा उठाइरहँदा मलाई लाग्यो कहिलेसम्म यो आँसुको धारा देखाएर बसिरहने अनि आफ्नो लोकप्रियता बढिरहने तर मान्छेको पीडा चाहिँ कम नहुने, हुँदा हुँदा टेर्नै छोडिसकेका थिए। यो कराइरहन्छ कराइरहन्छ, यो कराएर के हुन्छ र भन्ने बानी पारेपछि अति भएर म निस्किएको र म जस्तो स्वतन्त्र मान्छेहरू जो कुनै दलमा लागेका होइनन् तिनको प्रतिनिधित्व होस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हामीले त्यसलाई गरेका हौँ। इन्डिपेन्डेन्ट मान्छेहरूको लागि हो यो। त्यसको अर्थमा यसको मैले विभिन्न सभा समारोहहरूमा यो कुरालाई कति बुझाउन पाउँछु पाउँदिनँ त्यो बेग्लै कुरा हो। मलाई विश्वास गरेर यति धेरै मानिसहरू हाम्रो राजनीतिक दलसँग आबद्ध रहन आउनुभएको छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर यति धेरै साथीहरू, यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। त्यसले एउटा एकदमै जिम्मेवार मान्छे भएको मैले महसुस गरेको छु। म यसको एक सेकेन्ड पनि खेर फाल्न चाहन्न। यस अर्थमा मलाई प्रश्नहरू नआएको होइन, धेरै प्रश्नहरू आएको छन्। यहाँ व्यवस्थाका बारेमा यसो गर्नुहोस् भन्नुहुन्छ, यसलाई ल्याउनुहोस्, उसलाई ल्याउनुहोस्, यसो गर्नुहोस्, यसो नगर्नुहोस्। म मेरो हात जोडेर तपाईँहरूलाई बिन्ती गर्छु, प्लिज मलाई केही समय मेरो आफ्नो ढङ्गले काम गर्ने मलाई अवसर दिनुहोस् न। मलाई थाहा छ, मलाई टेलिभिजन कार्यक्रम गर्दा नि यो विषय बजाउनुहोस्, यो नबजाउनुहोस्, यसका बारेमा बोल्नुहोस्, यसका बारेमा नबोल्नुहोस्, यस कहाँ किन नगएको, त्यस कहाँ किन नगएको तपाईँले भन्नुभएको थियो नि। कतिपय ठाउँमा गएँ, कतिपय ठाउँमा गइनँ, तर एउटा आफ्नो विवेक प्रयोग गर्ने अलिकति समय पायो भने तपाईँहरूले समय पाउनुहुन्छ कि गर्न खोजेको र भन्न खोजेको यो रहेछ भनेर। त्यस कारणले केही समय धैर्य गर्नुपर्छ। हामी भर्खरै राजनीतिक दलका रूपमा आएका छौँ। मैले यो अभ्यास गरेको लामो समय भयो। तपाईँ 10 वर्ष पुरानो मेरो स्ट्याटस पनि गएर हेर्न सक्नुहुन्छ। म अमेरिकामा रहँदाखेरि मैले सञ्चालन गरेको कार्यक्रममा त्यहाँ बोलेको कुराहरू, त्यहाँ आइडिया ब्याङ्कको कुराहरू हेर्न सक्नुहुन्छ। यो मानस पटलमा यो समाजका लागि के गर्नुपर्छ भन्ने कुराको सोच धेरै लामो समयदेखि हो। यसकारणले मलाई कृपया केही समय दिनुहोला। मैले तपाईँको सल्लाह सुझावलाई एकदमै प्राथमिकताका साथ ग्रहण गरेको छु, हेरेको छु, सुनेको छु, बुझेको छु। एक थरीको भनाइ व्यवस्थासँग प्रश्न छ, अर्को थरीको भनाइ यो सङ्घीयतामा प्रश्न छ, अर्को भनाइ कुनै वादमा छ, कुनै सिद्धान्तमा छ, कसैले यसलाई ल्याउनुहोस् उसलाई नल्याउनुहोस्, यस्तो कुराहरू बताइरहनु भएको छ। केही समय धैर्य गरेर हामीलाई हाम्रो काम गर्न दिनुहोला। विश्वास गर्नुहोस्, जसरी अघिल्ला कामहरूमा तपाईँको शिर निहुर्याउने काम गरेको छैन, म राजनीतिमा पनि तपाईँको शिर निहुर्याउने काम गर्दिनँ। न तपाईँको शिर झुक्न दिन्छु, न आफ्नो शिर झुकाउँछु। निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस्। विभिन्न मान्छेहरूको क्रिया प्रतिक्रियाहरू छन्, थाहा छ। यहाँ मानिसहरू विभिन्न राजनीतिक दलमा विश्वास राख्छन्। हाम्रो आगमनले कैयौँ राजनीतिक दलका मान्छेहरूको लाई समस्या परेको हुन सक्दछ र मलाई यो गाली गलोज, क्रिया प्रतिक्रियाले फरक पर्ने नै होइन। म 6 वर्षदेखि यही त देख्दै आएको छु। चेलीबेटीलाई उद्धार गर्दा गर्दा गाली खाएको मान्छे म, अस्पताल बनाउँदा गाली खाएको मान्छे म, बिरामी अस्पतालमा लडेर बस्दाखेरि अक्सिजनको सिलिन्डर खोज्दै हिँड्दा त गाली खाएको मान्छे म। म गालीबाट आत्तिँदिनँ। र भन्नुहुन्छ भने गाली नै त हो जसले मलाई यहाँसम्म पुर्यायो। मलाई जहिले पनि हेक्का रहन्छ, ओहो केही मानिसहरू खालि गाली गर्छन्, तिनलाई गाली गर्ने ठाउँ दिनुहुन्न है, सत्कर्म गर्नुपर्छ भनेर। ती आलोचना गाली चाहे स्वस्थ हुन् चाहे अस्वस्थ हुन्, मलाई खासै फरक पर्दैन। तिनैका कारण त म जोगिएर हेरेर विचार गर्छु, बोल्दा 20 पटक सोध्छु, केही भन्दाखेरि 20 पटक सोध्छु, कहीँ हिँड्दा 20 पटक सोध्छु, लाउँदा 20 पटक सोध्छु, खाँदा 20 पटक सोध्छु। कसले गर्दा त? यिनै गाली गर्ने आलोचना गर्ने मानिसहरूका कारणले त गर्दा नि। त्यसकारणले उहाँहरू सबै मेरो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसले कहिले पनि मानिस आत्तिनुहुन्न। आलोचना भइहाल्छ, आलोचना नहुने भन्ने कुरा कहिले पनि हुँदैन। तर एउटा बाटो तय गरेपछि त्यो बाटोलाई राम्रोसँग कोरुन्जेलसम्म तपाईँ शुभचिन्तकहरूले मलाई विश्वास गरेर मलाई विश्वास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म विश्वास गर्नुहोला, तपाईँले सोच्नु भएको कुरा, तपाईँ कसरी अगाडि बढ्नुहोस् भन्ने तपाईँले भनिरहनु भएको कुरा म विभिन्न माध्यमबाट सुनिरहेको छु। म त्यसलाई समाधान सहित को दस्तावेजमा काम गरिरहेको छु। विश्वास गर्नुहोला, तपाईँलाई ए हामीले खोजेको यो रहेछ, हो काम गरिरहेको रहेछ नि यसले भन्ने कुरा म पार्छु। यो मेरो लागि नै होइन, मेरो क्षमतामा नजानु होला तपाईँ। मेरो क्षमता कहाँ हो, के हो, कस्तो हो, त्यो आफ्नो ठाउँमा छ। तपाईँ त्यसमा जाँदै नजानु होला। मैले तपाईँहरूको प्रतिनिधित्व गरिरहेको छु यहाँनिर आफ्नै ठाउँमा बसेर त्यही कार्यक्रम सञ्चालन गरेको भए पनि नेपाली सञ्चार माध्यममा मसँग अर्को 20-25 वर्ष बिताउने रोडम्याप छ। आनन्दले केही नभए पनि अर्को 10 वर्षपछि रियालिटी सोको जज बनेर भए पनि म आफ्नो जीवन बिताउन सक्ने गरी रोडम्याप बनाउन सक्थेँ, बन्न सक्थ्यो। तर त्यो कुरा होइन। जति समस्याहरू मैले यो 6 वर्षमा देखेँ, मलाई के माग्न आए मानिसहरू, के भन्न आए, त्यसैका आधारमा मैले आफ्नो एजेन्डा बनाएको छु। राजनीतिक दलको एजेन्डा राजनीतिक दल जस्तो भएन भनेर भनिरहनेहरूलाई म भन्न चाहन्छु, जुन राजनीतिक दलहरूले वर्षौंसम्म यो देशमा शासन सत्ता चलाए, विचार त तिनको सानो छैन, सामान्य छैन, ठुलो विचार छ, आदर्श कति ठुलो छ, दर्शन कत्रो छ। तर 6 वर्षसम्म दुःख परेका नागरिक त मसँग यो दलको त आदर्श यस्तो भयो, यो आदर्शले गर्दा दुःख पाएँ भन्न आएनन्, यो सिद्धान्तले मैले भयङ्कर दुःख पाएँ भन्न आएनन्। उनीहरू के भन्न आए? यो देशका अधिकांश मान्छेहरू घर घरमा बसेर के भनिरहेका छन्, के चाहियो भनिरहेका छन्, के मागिरहेका छन्? जनता एउटा माग्ने अनि म अर्को दिउँ, जनता एउटा कुरो मागिरहेका छन्। जुन मैले 6 वर्ष जनतासँग घर घर, कहीँ कोठाभित्र बसेर होइन, घर घरमा दैलो दैलोमा पुग्न सके जति मेची महाकालीसम्म पुगेर भ्याएर आउँदाखेरि सुनेको चिज, जानेको चिज, हेरेको चिज, त्यो पीडा सुनिसकेपछि मैले आफ्नो प्राथमिकतामा राजनीतिमा लागिरहँदा र म सभापति रहेको दलले आफ्नो प्राथमिकतामा जनताको त्यो दुःख पीडालाई राख्छ कि कुनै वाद, कुनै सिद्धान्त, कुनै दर्शन र कुनै आदर्शलाई प्राथमिकता दिन्छ। यति मात्र मैले बुझाउने प्रयास गर्न खोजिरहेको छु। खैर, समय हुँदै गर्दा त्यसलाई बुझाउने कोसिस म पक्कै पनि गर्नेछु। धेरै दर्शकहरूले तपाईँ बिस्तारै बोल्नुहोला भन्नु भएको छ, केही छैन, यो जसरी पनि म तपाईँलाई बुझाउँछु, हाउभाउले पनि बुझाउँला, आवाजको रेस्ट पनि गरिरहेको छु, औषधि पनि ल्याइरहेको छु, केही छैन। अब लगभग 100 दिन जतिको लगभग होला यो यात्रा, 3 महिना करिबको अब यो यात्रा छ। यो यात्रामा हामीले अब पछाडि हट्ने हामीलाई सुविधा छैन। म तपाईँहरूलाई बताउन चाहन्छु, हामीलाई पछाडि हट्ने सुविधा छैन। निरन्तर यी राजनीतिक दलहरूका जतिपय मानिसहरू छन् उनीहरूले बाउन्ड्री लगाएनन्। मलाई उनीहरूको योगदानमा प्रश्न छैन, उनीहरूको योगदान छ, यत्रो राजनीतिक परिवर्तन ल्याउनुमा उहाँहरूको ठुलो योगदान छ, त्यो योगदानमा मलाई प्रश्न छैन। तर कार्यशैलीमा प्रश्न छ, मलाई व्यवस्थामा प्रश्न छैन। तर देशको यो अवस्था हुन कार्यशैली ठिक नभएको कारणले हो। कार्यशैली ठिक हुने बित्तिकै सबै चिज ठेगानमा आउँछ, ठेगानमा ल्याउन सकिन्छ। मलाई कतिपय मान्छेले भन्छ तपाईँ यत्रो ठुलो भ्रष्टाचार तपाईँ कसरी नियन्त्रण गर्न सक्नुहुन्छ भन्नुहुन्छ। अथोरिटी पाएको खण्डमा एकजना प्रहरीको कन्स्टेबललाई अधिकार दियो भने पनि उसले गर्न सक्छ। यो त्यति गाह्रो अचम्मको किन लागेको छ भने हामीलाई कसैले गरेकै छैन। राजनीति भनेको मागी खाने भाँडो, कार्यकर्ता भर्ती गर्ने ठाउँ, आफ्ना मान्छेलाई भर्ती गर्ने ठाउँ भन्ने जुन बनेको छ त्यसले गर्दा गाह्रो भयो। गर्न चाहने मान्छेको लागि गाह्रो छैन प्रभु, गाह्रो छैन, केही पनि गाह्रो छैन। यो त जटिल बनाइएको छ। हामी त खोइ हामीसँग कार्यकर्ता नै राखेका छैनौँ, कुनै भातृ सङ्गठन पनि राखेका छैनौँ, केही पनि गाह्रो छैन। त्यसकारणले यसलाई ल्याउनुहोस्, यसलाई नल्याउनुहोस्, यो सिद्धान्त अवलम्बन गर्नुहोस्, यसलाई अँगाल्नुहोस्, यसलाई फाल्नुहोस्। केही समयका लागि मलाई विश्वास गरेर काम गर्ने मलाई अवसर दिनुहोला। म यहाँहरूको भनाइलाई बुझेर, जानेर, नागरिकको हितलाई मध्यनजर राखेर, त्यसलाई सर्वोपरि मानेर, प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कुराहरू कहिलेकाहीँ भन्न पाइँदैन, भिडमा आफ्नै किसिमको कुराहरू हुन्छन्, भिडको आफ्नै साइकोलोजी हुन्छ र विभिन्न ठाउँमा गएका मानिसहरूलाई त्यहाँको विषयवस्तुमा नै कुराकानी गर्नुपर्ने हुन्छ। समग्र कुराकानी गर्ने अवसर मिलेको थिएन, गर्दै जाउँला, गर्दै गर्दै पनि जानेछु। अहिले म यति भन्दछु यहाँहरूलाई कि काभ्रेको भेला हामी आयोजना गर्दैछौँ। काभ्रे भेला बनेपा पार्टी भेन्यूमा भोलि 12:30 बजे हुँदैछ। सबैजना आउनुहोला। म जन्मेको माटो पनि हो, आफू जन्मेको माटोमा मैले केही प्रतिबद्धता व्यक्त गर्नु छ, म गरी पनि रहेको छु। यद्यपि मेरो प्राथमिकता आफू जन्मेको ठाउँ होइन, आफ्नो परिवार, आफ्नो समाज, आफ्ना आफन्त मेरो कहिले पनि प्राथमिकता होइन। सम्पूर्ण देश मेरो आफ्नो, विदेशमा समेत रहनुभएका नेपालीहरू आफ्ना हुन् र मानवता मेरो धर्म हो। मानवताभन्दा माथि कुनै ठुलो अर्को कुरा छैन। यस अर्थमा सबैलाई समेट्ने गरी काम गर्ने कोसिस गरिरहेको छु। हामी अहोरात्र खटिरहेका छौँ, हामी अध्ययन गरिरहेका छौँ, हेरिरहेका छौँ। हाम्रो थिङ्क ट्याङ्कले एउटा अवधारणामा काम गरिरहेको छ, निर्वाचन अगाडि त्यो सम्पन्न हुन्छ। यस अर्थमा यहाँहरूको सल्लाह सुझावहरू हामी लिन्छौँ नै, तर कार्यशैली केही समयलाई हामी हाम्रो एउटा मोडल बनाइरहेका छौँ, त्यसमा विश्वास गरिदिनु होला, त्यसमा धैर्य गरिदिनु होला। तपाईँले धैर्य गर्नुभयो भने तपाईँले सोध्नुभएको एक एक प्रश्न मलाई थाहा छ। पूर्वाग्रह राखेर बाहेक, सदिच्छा राखेर, शुभेच्छा राखेर सोधिएका हरेक प्रश्नहरूको जवाफ हामीसँग छ। ट्रस्ट मी, विश्वास गर्नुहोस् मलाई, छ। यो मेरो कुरा नै होइन, मैले बारम्बार भनिरहेको छु, यो तपाईँको कुरा हो। मैले तपाईँहरूको भावनाको प्रतिनिधित्व गरेको मात्रै हो। यसकारणले मैले बुझेको छु, जानेको छु, तपाईँको समस्यालाई जानेर बुझेको छु, धेरै जानेको भनेको होइन। र त्यो जानेको कुरालाई, त्यो सुनेको कुरालाई, बुझेको कुरालाई अगाडि राखेर त्यसलाई प्राथमिकतामा राखी अगाडि बढेको छु। विभिन्न ठाउँमा आउने क्रम जारी नै रहनेछ। लगभग यो महिनाको अन्त्यसम्ममा हामी हाम्रो पार्टीको संरचनागत बेसिक संरचनाहरूलाई को काम सक्नेछौँ। त्यसपछि उम्मेद्वारहरूको छनौटको कार्य सुरु हुनेछ। यसपटक तपाईँले चिन्नुभएको, देख्नुभएको अनुहार पाइएछ, ठिक छ, पाइएन छ। म हरेक कहाँ पुगेको छु, पुग्नेछु, पुगेको छु। जो डिजर्भिङ मान्छे छ, जो डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ, जो केही गर्ने चाहना राख्नु भएको छ, जो त्यत्तिकै विरोध, कोही देखियो क्यामेरा देख्यो कि विरोध गर्ने साथीहरूको बारेमा मलाई नभन्नु होला, तर जो डिजर्भिङ मान्छेहरू हुनुहुन्छ, जो साँच्चै नै क्षमतावान भिजनरी मान्छेहरू हुनुहुन्छ, म उहाँको घरमा पुग्न सक्छु, उहाँलाई बिन्ती गर्न सक्छु, हात जोड्न सक्छु, खुट्टा समाउन सक्छु। यो देशका लागि आवश्यक मान्छे छन् भने त्यस्ता मान्छेको घरमा पुगेर म उहाँहरूलाई मनाएर ल्याउने कोसिस अवश्य गर्छु। त्यसमा तपाईँहरू निर्धक्क हुनुहोला। तर त्यसका बावजुद पनि सकिएनछ भने पनि नयाँ अनुहारहरू आउन सक्छन्। ती नयाँ अनुहारहरू कस्ता हुन्छन् तपाईँलाई चेक गराउँछौँ हामी, तपाईँको अदालतमा खडा गराउँछौँ, तपाईँले प्रश्न सोध्न पाउने बनाउँछौँ, हामी प्रश्नहरू सोध्छौँ। यस अर्थमा एउटा राम्रो तयारीका साथ राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। यो लहरमा हावामा आएको होइन। ठूला नेताहरूले एकदमै धेरै आलोचना गर्नुभएको छ हामीलाई। म उहाँको जवाफ दिन चाहन्न, किनभने यो देशमा विभिन्न आन्दोलनहरूमा विभिन्न समयमा उहाँहरूले सङ्घर्ष गर्न आउनुभएको, उहाँहरूको पनि हामीलाई आशीर्वाद नै चाहिन्छ। उहाँहरूले आलोचना गर्नुभएको छ, कतिपय मिसइन्फर्मेसन छ, उहाँहरूलाई जानकारी गलत जानकारी प्राप्त गर्नुभएको छ, जानकारीको त्यो स्रोतमा केही कमी छ। खैर केही छैन, हामीलाई कसैलाई केही पनि भन्नु छैन। हामीलाई अब आउने पुस्ताका लागि राजनीति गर्ने हो, हाम्रा लागि राजनीति गर्ने होइन। त्यो आउने पुस्ताका लागि एउटा प्लेटफर्म पार्टीका रूपमा यो पार्टी खडा हुनेछ र व्यतिथिको यो क्रम रोक्नका लागि यसै पटक नै हामीले परिवर्तन गर्नुपर्नेछ। त्यसको लागि हामी अहोरात्र खट्न तयार छौँ। त्यसकारणले यो जानकारी यही मौकामा गराइहालेँ। यसरी आफूसँग जोडिएका साथीहरूसँग कुराकानी हुन नपाएको धेरै भएको थियो। पश्चिमको यात्रा एकदमै सफल रह्यो, सबैले माया गरिदिनु भयो, मन पराइदिनु भयो, ठाउँ ठाउँमा आउनुभयो, हाम्रो कुराहरू सुन्नुभयो। त्यो भिडलाई लिएर पनि फोटो खिच्न आएको भिड भएर तपाईँहरूलाई होच्याइएको छ कतिपय ठाउँमा। अब आउने चुनावमा तपाईँहरूले प्रमाणित गर्नुहुनेछ, केही छैन। कम्तीमा पनि कसैले फोटो खिच्नका लागि आफ्नो क्यामेराभित्र फोटो राख्न लायक मान्छे त भएछु म, त्यो नै मेरो लागि ठुलो सफलता हो। खैर यी कुराहरू आफ्नो ठाउँमा छँदैछन्। आदरणीय महानुभावहरू, भोलिको कार्यक्रमको फेरि पनि जानकारी गराउँछु म। अन्य दिनका कार्यक्रम पनि छन्, तिनका बारेमा पनि जानकारी आउँदै गएको छ। बनेपाको भोलिको कार्यक्रमको बारेमा जानकारी दिन तपाईँहरूसँग कुराकानी गरिरहेको छु म। र मध्य प्रदेशको कार्यक्रमको तयारीका लागि आज जनकपुरमा छलफल गरेर आएको छु। अब फेसबुक लाइभबाट म बिदा हुन्छु। मैले केही प्रश्नहरू देखिरहेको छु, हेटौँडामा कहिले आउनुहुन्छ लगायतका देखिरहेको छु। यिनलाई हामी हेर्नेछौँ, एउटा सचिवालय बनाएका छौँ, हामी सबैलाई हेर्नेछौँ। तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ नि, शासकीय स्वरूपमा हाम्रो अवधारणा के भन्ने कुरा एउटा दस्तावेज लिएर हामी आउनेछौँ। त्यो निर्वाचन अगाडि नै सम्भवतः सम्पन्न हुनेछ। म यति तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि जुन विश्वास तपाईँले मलाई जो यात्रामा गर्नुभएको छ, त्यसैको बलमा, त्यसैको आडमा टेकेर, त्यसैमा अडेस लागेर म यो राजनीतिक यात्रामा उभिएको छु र म तपाईँलाई निराश पार्दिनँ। निर्धक्क हुनुहोला। बाटो अलिकति तपाईँले भनेभन्दा फरक हुन सक्ला, बाटो तपाईँले यही बाटो जानुहोस् न भने जस्तो नहोला, तर गन्तव्यमा तपाईँ र म पुग्ने एकै ठाउँमा हो। यो मुलुकको हित, यहाँका नागरिकको समस्याको समाधान, यसमा तपाईँहरू निर्धक्क हुनुहोला। आफूले अरूले बोलेको कुरामा प्रश्न उठाएर आफ्नो काम गरेको हो मैले। हरेक पटक आफ्नो टेलिभिजनमा प्रमाणसहित यो किन, यो के कारणले भनेर औँला ठडाई ठडाई प्रश्न गरेको मान्छे जवाफ दिने ठाउँमा जान खोजिरहेको छु। यस अर्थमा मैले धेरै सम्हालिएर काम गर्नुपर्नेछ भन्ने कुराको चेत मैले राखेको छु र अब जवाफ मात्र होइन, समाधान दिने उपायसहित आउँदैछु। निर्धक्क हुनुहोला। शङ्काको सुविधा त छँदैछ, शङ्का नगर्नुहोस् भन्दिनँ म, गर्नुहोस्, तर निर्धक्क हुनुहोला। म तपाईँको शिर निहुराउने काम पनि गर्दिनँ, आफ्नो शिर कसैका अगाडि झुकाउँदा पनि झुकाउँदिनँ। झुकाउनु परे नेपाली जनताका लागि झुकाउनेछु, नेपाली जनताको उन्नतिका लागि गर्नेछु। यसका लागि हामी विभिन्न ठाउँमा आउने क्रम जारी। र नमस्कार। घाँटी अलि बसेको छ, अनुहार अलि डढेको छ, तर केही छैन। चुनावी मैदानमा अब होमिएका छौँ, देश निर्वाचनको सङ्घारमा उभिएको छ। यहाँहरूको साथ, समर्थन, माया, विश्वास रह्यो भने घन्टी बजिरहेको छ। अब मङ्सिर 4 मा यो घन्टी देशभर बज्नेछ। नमस्ते।
विभिन्न मान्छेहरूले ठगेका, जालसाजीमा पारेका नागरिकको समस्या सुनाउँदा कैयौँले मलाई मार्ने धम्की दिएका छन्। ती मार्ने धम्कीहरूको आँगनमा छाती ठुलो पारेर शानले हिँडेको मान्छे हुँ, मर्न डराएको छैन। अब मलाई कसैले मार्छु भने पनि म डराउन्न अबको बाटोमा। न लोभले मलाई तर्साउँछ, न डरले मलाई सताउँछ। यो लोभ र यो डर त्यागेर यो मातृभूमि अनि यस आफै जन्मेको यो जिल्लामा उभिएर भन्छु, म कसैसँग नडराइकन तपाईँलाई गरेको बाचाको एक एक शब्दको पालना गर्नको निमित्त आएको छु। निर्धक्क हुनुहोला, एक एक शब्दको पालना गर्न म यहाँ उपस्थित भएको छु। र राजनीति हो, यहाँ जे पनि हुन्छ, म माथि त अझ धेरै नै हुन्छ। मलाई केही जरुरी थिएन। यति घिनलाग्दा घिनलाग्दा आरोपहरू लाग्छन्, यस्ता गए गुज्रेका तल झरेर, तलभन्दा तल झरेर मानिसहरू प्रतिक्रिया दिन्छन्, आरोपहरू लगाउँछन्, लान्छना लगाउँछन्, गिराउन खोज्छन्, तल झार्न खोज्छन्। तर म विचलित भएको छैन, म आत्तिएको छैन, म डराएको छैन। मलाई थाहा छ, जसरी देशको दूर दराजदेखि सबैजना आशाको एउटा सपना बोकेर, एउटा आशा बोकेर आफ्ना सानाभन्दा साना समस्या सुनाउनुको निमित्त तपाईँ म कहाँ आउनुभएको थियो। अब तपाईँको सम्पूर्ण समस्या यो मुलुकको समस्या हो। त्यो समस्या एउटा टेलिभिजनको एउटा पत्रकारले, एउटा सञ्चारकर्मीले हेर्ने होइन, अब सिङ्गो राज्यले हेर्ने हो भनेर 24 घण्टा तपाईँको गुनासो सुन्ने संयन्त्र बनाउने आँट साहस लिएर र तिनलाई प्रत्येक क्षण समाधान गर्ने आँट साहस लिएर म यो मैदानमा होमिएको छु। योभन्दा अगाडि आएका राजनीतिक दलले तपाईँको भोट लिनका लागि के भने, के दिए, के खाए, के खुवाए, म केही पनि जान्दिनँ र म के पनि दिन सक्दिनँ। मसँग तपाईँलाई दिने केही पनि छैन आफ्नो इमान्दार छाती बाहेक। यति यति भए पुग्छ भने मेरो इमान्दार कर्म र मेरो इमान्दार काम र मेरो नझुक्ने शिर, मेरो नडराउने आँट, मेरो नझुक्ने शिर र मेरो ननिहुरिने छाती भए पुग्छ भने यसपटक हामीलाई ट्राई गर्नुहोला। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिनुहोला। आज यो हलमा आफ्नो जीवनको पहिलो भोट हाल्नका लागि उभिएका भाइ बहिनीहरू पनि छन्। भाइ बहिनी हो, जीवनमा पहिलो भोट मैले एउटा सञ्चारकर्मी राजनीतिमा आएको थियो, त्यसलाई दिएँ भनेर तपाईँले दुःख मान्नुपर्ने छैन, जसरी केही बुवाहरूले आज यहाँ बसेर दुःख मान्नुपर्ने भयो। हामी तपाईँको सिङ्गो जिन्दगी त्यो दुःखमा नजाओस् भन्ने आँट बोकेर आफ्नो सारा ऐस आराम सुख सुविधा सबै छोडेर चरित्र हत्या गर्नेदेखि मान्छे नै मारिदिन्छु भनेर समेत भन्नेहरूको धम्कीलाई बेवास्ता गरेर तपाईहरुको भविष्य निर्माण गर्नका लागि हामी आएका छौँ। म तपाईको भावना बुझ्दछु, मेरो भावना तपाईले कति बुझ्नुहुन्छ मलाई थाहा छैन। यदि बुझ्नु भएको हो भने त्यो प्रमाणित गर्ने दिन मङ्सिर 4 गते हो। त्यो प्रमाणित गर्ने एउटै मात्र उपाय छ, घन्टीमा भोट। त्योभन्दा बाहेकको अर्को उपाय मैले देखेको छैन। यदि टेलिभिजन कार्यक्रमबाट मात्रै सम्पूर्ण मानिसहरूको समस्या समाधान गर्न सकिने र आम जनजीवनका सामान्य सामान्य कुराहरूलाई समाधान गर्न सकिने भएको भए म 24 घण्टा प्रत्येक दिन ती कार्यक्रमहरूलाई निरन्तर चलाइरहन्थेँ। तर त्यसले सम्भव भएन। त्यसले केही झकझक्यायो, तपाईँ र हामीलाई जोड्यो, यसले हाम्रो कुरा सुन्दो रहेछ, बुझ्दो रहेछ, हामीलाई दुःख पर्दा जाने ठाउँ यसले बनायो भन्ने तपाईँले मान्नुभयो र आज हाम्रो आह्वानमा विश्वास गरेर तपाईँहरू आउनुभएको छ। मैले सुनेको छु राजनीतिक दलका कार्यक्रममा जान उति साह्रो मान्छेहरू मन गर्दैनन् रे। हुन त मैले काम गरेको पेसा सञ्चार कर्म पनि धेरै मान्छेले गाली गर्ने कर्म बनेको थियो भन्ने सुनेको थिएँ। धेरै मानिसहरूले आफ्नो विश्वास गुमाएका थिए भन्ने सुनेको थिएँ। तर त्यस कर्मलाई पनि विश्वासिलो बनाएर आज तपाईहरूले कहीँ पनि जाँदा फुलको मालाले स्वागत गर्ने पेसा जसरी बनाएको थिएँ, राजनीति पनि आज त्यस्तै दूषित भएको छ भन्ने सुनेको छु। आज राजनीतिज्ञहरू आउँदा पैसा दिए, आउने जाने व्यवस्था गरे, खानपानको व्यवस्था गरे मात्र भाषणहरू सुन्न जाने युगमा प्रवेश गरेको छ रे हामी आइपुग्दा राजनीति भन्ने सुनेको छु। तर म तपाईलाई विश्वास दिलाउन चाहन्छु, यो देशमा राजनीति अब एउटा सम्मानित पेसा बन्नेछ। हामी त्यस्ता स्वतन्त्र र स्वच्छ छवि भएका मान्छेहरूलाई राजनीतिमा ल्याएर यो राजनीतिको शुद्धिकरणमा लाग्नेछौँ भन्ने कुरा तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, ताकि राजनीतिक नेता देख्ने बित्तिकै मेरा मित्र राजेन्द्र लिङ्गदेनले भने जस्तो चोर आयो भन्न नपरोस्। अब राजनीतिज्ञ आयो भन्ने बित्तिकै चोर आयो होइन, ओहो राजनीतिज्ञ पो आएछ भनेर मान्छे खाँदा खाँदैको भात छोडेर एकपटक हेर्न पाए हुन्थ्यो भनेर आओस्। त्यस्तो किसिमको राजनीति हामीले गर्नु छ, त्यो सम्भव छ, त्यो हाम्रो पुस्ताले गर्न कोसिस गर्नेछ। हामीले सुरु गरेको, हामीले रोपेको यो बिउलाई हामीभन्दा पछाडि आउँदै गरेको पुस्ताले गर्नेछ भनेर हामीले हाम्रो कार्यकाललाई जम्मा दुईवटा कार्यकालमा राखेका छौँ। जम्मा दुई कार्यकालमा पनि मैले यहाँ बसेर यो पार्टीका माध्यमबाट देश र जनताको सेवा गर्न सकिन र उल्लेख्य नतिजा दिन सकिन भने राजनीतिमा मेरो काम छैन, अर्को पुस्ताले आएर गर्छ, म झुन्डिरहन जरुरी छैन। यस अर्थमा मसँग जम्मा दुईवटा कार्यकाल छ, तपाईसँग त त्यो पनि छैन, तपाईसँग त अब आउने मङ्सिर 4 अर्थात् 3 महिना पनि छैन। 3 महिनाभित्र तपाईले चाहनुभयो भने यो देशले परिवर्तनको मार्ग कोर्नेछ, तपाईले मात्र चाहनुपर्छ। आज पनि तपाई हाम्रो चेतनामा खेल चलेको छ। तपाई हाम्रो चेतनालाई चुनौती दिँदै के भन्छन् भने यहीँ पनि वरपर मान्छेहरू भन्लान् कि मैले बोलाउने बित्तिकै 200, 400, 500, 800, 1000, 1200 मोटरसाइकल गुटु टुटु टुटु आउँछ भनेर तपाईलाई आफ्नो मान्छे आफ्नो भोट भनेर गनेर ढुक्कले चुनाव जितिन्छ, अझ बढी जितिन्छ भनेर सार्वजनिक अभिव्यक्ति समेत दिँदै हिँडिरहेका छन् मान्छे। त्यो भन्ने आँट तपाईहरूले दिनुभयो। तपाईले भनिदिनु भएको छ कि नआत्तिनुस् दाइ, तपाईँको लागि हामी छौँ भनिदिनु भएको छ। यसपटक नआत्तिनुस् दाइ, अब तपाईँहरू विश्राम लिनुहोस् भन्नुपर्ने हुन्छ तपाईँहरूले। अब तपाईँले यस अघिका नेतृत्वलाई दिएको बाचा फेर्नुपर्नेछ, किनभने त्यो नफेरिकन हाम्रो भाग्य फेरिने सम्भव देखिएको छैन। यस अर्थमा तपाईँले म जिन्दगीभरि तपाईँलाई भोट हाल्छु भनेर कसैलाई भन्नुभएको छ भने त्यसको लागि के छर्किनुपर्छ, त्यो बाचा फेर्नका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितजीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहोला। कहाँ क्षमा पूजा गर्नुपर्ने हुन्छ, त्यहाँ चरु चढाउन म पनि आइपुग्ला, तर त्यो बाचा अब भुल्नुहोस् र नयाँ मान्छेहरूका लागि अघि बढ्नुहोस्। हामी तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँबाट कसलाई उम्मेदवारका रूपमा प्रस्तुत गर्ने भन्ने कुरा मैले अघि नै भने, हामी लिएर आएका छैनौँ, हामीसँग आफैसँग छैन, त्यो तपाईँले नै छान्नुपर्नेछ, तपाईँलाई नै त्यो जिम्मेवारी दिँदैछौँ। र मैले अघि पनि उदाहरण दिएँ, एउटा आम साधारण पान पसल चलाइरहेको मान्छेले पनि सरकारमा सहभागी हुने अवसर पायो भारतको एउटा आम आदमी पार्टीको कुनै ठाउँमा। यस अर्थमा आफूभित्रको त्यो इमान्दार छविलाई तपाईँले अब अगाडि ल्याउनु पर्नेछ। केही राम्रा साथीहरूको उदय भइसकेको छ, केही राम्रा साथीहरू चिनिन देखिनु भएको छ, उहाँहरूलाई अब तपाईँहरूले सघाउनु पर्नेछ र त्यसका लागि हामीले पार्टीलाई केही ढङ्गमा अगाडि ल्याउनु पर्नेछ। हामीले हाम्रो राजनीतिक दलमा लागेर, हाम्रो भातृ सङ्गठनमा लागेर हाम्रा लागि दौडधुप गर्नुपर्छ भनेर भनेका पनि छैनौँ। र आज यो मञ्च सजाउन, यो माइक मिलाउन, यहाँ यो भेला आयोजना गर्न, यहाँ यो ब्यानर पोस्टरहरू टाँस्न, यसमा मैले सहयोग गरेको हुँ। त्यस कारणले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर चाहिन्छ भन्ने कोही पनि साथी हुनुहुन्छ भने आजैबाट म बरु उहाँहरूलाई यो मञ्चबाट बिदा माग गर्न तयार छु। यदि त्यो स्वार्थ लिनुभएको छ भने त्यो स्वार्थ नराखौँ। अब हामीले काभ्रेका लागि सोचौँ, हामीले हाम्रो र हाम्रा परिवारका लागि गर्ने राजनीति हेऱ्यौँ। हो, तपाईँको योगदान तपाईँको क्षमतासँगै आएको छ भने फेरि तपाईँको योगदानलाई हामी अवमूल्यन गर्दैनौँ। त्यो योगदान, तपाईँको योगदानलाई हामी सराहना गर्छौँ, शिरमा राख्छौँ। तर मैले पार्टीलाई योगदान दिएको छु भन्दै गर्दा देशलाई योगदान दिन सक्ने मान्छेहरू छुट्लान्, होसियार हुनुपर्ने हुन्छ। यस अर्थमा यो जिम्मा तपाईँहरूलाई हामी लगाउँदैछौँ। हामी केही बेरमा बन्द सत्र सुरु गर्छौँ, यहाँ भेलाको आयोजना हुन्छ। त्यो भेलामा साथीहरू सहभागी हुनुपर्नेछ। मैले कैयौँ साथीहरू देखेको छु, मलाई भन्नुहुन्छ तपाईँहरू स्वतन्त्रहरू मिलेर जानुहोस् न, मिलेर जानुहोस् न, उसलाई पनि ल्याउनुहोस्, उसलाई पनि ल्याउनुहोस् भन्नुहुन्छ। हामी मिल्नका लागि तयार छौँ भनेर मैले बारम्बार बताइसकेको छु र यसरी सहभागी हुन चाहने साथीहरू भेलामा आइदिनु पर्ने हुन्छ। घरैमा बसेर मलाई आइदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भन्ने साथीहरू नभएका होइनन्, तर मञ्चमा आइदिनु भयो, सम्पर्कमा आइदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई चिन्छ र उहाँहरूलाई स्थान दिन्छ। आज पनि यहाँ भएका साथीहरू भेलामा सहभागी रहनुहोला। बन्द सत्रमा भेला हुन्छ, त्यो भेलाले चुन्नेछ र त्यो तदर्थ समिति भए तापनि को हो भन्ने कुरा एउटा सम्पर्क व्यक्तिका रूपमा पनि तपाईँलाई चिन्नेछ। र आजबाट हामी यहाँ विस्तारित हुँदैछौँ। काभ्रे धेरै हिसाबले महत्त्वको ठाउँ हो, राजनीतिक हिसाबले काभ्रेको धेरै ठुलो महत्त्व छ। म त्यसको चर्चा गरिरहन चाहन्न, तर त्यो चर्चामा अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट यहाँ आफ्नो पाइला टेक्न आएको छ। यो पाइला टेक्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वास लिएर आज तपाईँहरू आउनुभएको छ, त्यही विश्वासका साथ आगामी निर्वाचन र त्यस पछाडिसम्मका लागि तपाईँहरूले साथ दिनुपर्नेछ। यो जिल्ला भेलामा सहभागी भई विभिन्न जिम्मेवारी लिनुहुनेछ र त्यो जिम्मेवारी लिएका साथीहरूले क्षमतावान मान्छे छान्नमा आफ्नो क्षमता प्रयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। आज मैले भनेका कुराहरू तपाईँले यस अगाडि यही या यस्तै मञ्चमा विभिन्न नेताहरूले भन्दै आएका कुराहरूमा पनि तुलना गर्नुभयो होला अथवा गर्नु भएन, मलाई थाहा छैन कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। नेता भनेको कस्तो हुनुपर्छ भनेर यो समाजले भनिसकेको छ। नेता भनेको भाषण दिनुपर्छ रे, ठुला सपना देखाउनुपर्छ रे, ठुल्ठुला कुरा गराउनुपर्छ रे। तर यदि त्यस्तो हो भने त हामीसँग त अब कुनै भाषण नै बाँकी छैन। के ल्याउँ भनेर बोल्ने हामीले, के दिन्छौँ भनेर बोल्ने हामीले, कहाँ पुर्याउँछौँ भनेर बोल्ने हामीले। यसभन्दा अगाडिका नेतृत्वहरूले यो ल्याउँछौँ, ऊ ल्याउँछौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर सबै भनिसके। सायद हाम्रा छोरा नातिका पालासम्ममा पनि यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन। कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो। त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। नेता भनेको कस्तो हुनुपर्छ भनेर हेरिरहँदा सँगैको दिल्लीको उदाहरण दिन्छन् अनि हामीलाई अलि तगडा तगडा मान्छे ल्याउनुहोस् है, अलि तगडा तगडा देखिँदै एकदमै नेता जस्तो देखिने, बोल्न प्रखर भएको, अलिकति भयङ्करै जानेको मान्छे ल्याउनुहोस् है भनेर हामीलाई पनि यदाकदा सल्लाह सुझावहरू नआउने होइन। अनि सँगै दिल्लीमा केजरीवालले एउटा पान पसलको आम मान्छेलाई पनि उम्मेद्वार बनाएर जिताएको देख्छौँ अनि त्यहीँबाट प्रेरणा लिन मन लाग्छ र भन्न मन लाग्छ, हाम्रो नेता यहीँ भित्र छ, तपाईँहरू भित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौं खरिएको, राजनीतिका सबै दाउपै जानेको मान्छे नहुन सक्छ, तर तपाईँको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। काभ्रेलाई कस्तो नेता चाहिन्छ भन्ने कुरा अब काभ्रेले निर्णय गर्छ। चारजना नेताले कोठाभित्र बसेर खल्तीबाट नाम हाल्ने होइन। देशले परिवर्तन मागेको छ, हामी सबैले देखिसकेका छौँ र यो परिवर्तनको आगोमा काभ्रे छुट्दैन भन्ने मलाई विश्वास छ। यसकारण पनि छुट्दैन कि काभ्रेले एउटा प्रयास मात्र होइन, धेरै प्रयासहरू गरिसकेको छ। विकास निर्माणको काममा यो अगाडि बढिसकेको छ, चेतनाका हिसाबले यो निकै अगाडि बढिसकेको छ। अब काभ्रेले सही निर्णय गरेर सही नेतृत्व छान्ने बित्तिकै एउटा उदाहरणीय ठाउँ बन्नेछ भन्ने कुरामा मलाई काहीँ कतै पनि शङ्का छैन। तर फेरि पनि भन्छु, म आफ्ना आफन्तहरू, आफ्ना नातागोताहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना टोलका, आफ्ना गाउँका, आफ्ना कुलदेवताका वरपर भएका भाइ भतिजाहरू, भान्जाहरूको बीचबाट उम्मेद्वार खोजिरहेको छैन। त्यो उम्मेद्वार खोज्ने जिम्मा मैले यहाँहरूलाई सुम्पिएको छु। काभ्रेले जसलाई पठाउँछ घन्टी उसैले बजाउँछ, यो प्रतिबद्धता म दिन चाहन्छु। र नेता कस्तो हुनुपर्छ भनेर केही ठूला नेताहरूले भनेको सुनियो। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लागे त्यही गरेको छ, जस्तो मन लागे त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अभिव्यक्ति काहीँ काहीँ सुनियो, ठूला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयङ्कर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उक्किने बाटो बनाउनु पर्ने? माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। यो मेरो कुरा होइन, मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्यको कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भरेर भातृ सङ्गठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। र हो, राजनीति गर्न जानेको छैन, आउँदैन, मैले बताउँदै आइरहेको छु। तर जतिखेर मानिसहरू राजनीति गर्न आउँछ भनिरहेका थिए, राजनीति गर्न जान्दछु भनिरहेका थिए, त्यो बेलामा कोभिडको महामारीकै कुरा पनि हामीले धेरै बिर्सनु हुँदैन। मान्छेहरू दुईटा तिनटा चारवटा मास्क लगाएर आफ्नो अनुहार लुगाएर छोपेर बसेका थिए। तर जनताको सेवा गर्न हामी, हाम्रो टिम देशभरि दौडियौँ र नागरिकको समस्या सुन्यौँ। त्यसरी त्यतिखेर नागरिकको समस्या सुन्न जाँदा नै नागरिकहरूले भनेका थिए कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नगराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्, चुनाव आइसकेपछि त सबैको आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो दल छ, छतमा सबका आफ्ना झन्डाहरू छन्। भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यसकारणले सुन्नलाई सुनिदिएँ, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ, टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौडामा निस्क्यौँ। र जब निस्क्यौँ यसै गरी तपाईँहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौँ, अब नरोकिने गरी अगाडि बढेका छौँ। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ? नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ, आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा, देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो, अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौं बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौँ। केही नभए 30-40 करोड भन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौं, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौं। यो बाचा म यहाँहरू समक्ष गर्न चाहन्छु। र मलाई कहिलेकाहीँ लाग्छ यसबाट देशैभरि एउटा माहौल आएको छ। यहाँ म जन्मिएको, यो जिल्ला मेरो जन्म जिल्ला, त्यस अर्थमा यहाँ बसेर झुट बोल्यो भने मलाई पाप लाग्छ, म नर्कमा जान्छु। यस अर्थमा म आज ठुला कुराहरू होइन, यहाँहरूसँग कुरा गर्न चाहन्छु, सोझो कुरा गर्न चाहन्छु, जसरी म मेरो आमासँग कुराकानी गर्थेँ। मेरो आमा यो संसारमा हुनुहुन्न, तर मैले मेरो आमाको रूप यहाँ धेरैलाई देखिरहेको छु र आमासँग कहिल्यै झुटो बोलिन्न। र म आफ्नो प्रतिबद्धतामा सधैँ खरो उत्रिने मान्छे, म आज पनि यहाँहरूसँग आँखामा आँखा जुदाएर केही कुराहरू गर्छु। भाषण मलाई सुहाउँदैन। आफू जन्मेको ठाउँमा आफ्ना आमा बाहरूको अगाडि भाषण गरेको त्यति सुहाउँदो हुँदैन। त्यसकारणले म भाषण भन्दा पनि म केही कुरा गर्न चाहन्छु। बाल्यकालमा यहाँ जन्मिएपछि मेरो शिक्षा दीक्षा काठमाडौँमा भयो। म धेरै आफ्ना आफन्तहरूसँग नजिक हुन पाइनँ र मैले जब सञ्चारकर्म अलिकति बढी प्रतिबद्ध भएर सुरु गरेँ, सञ्चारकर्म प्रतिबद्ध भएर सुरु गरिरहँदाखेरि पनि मैले कैयौँ आफन्तहरूसँग भेटघाट गर्ने जाने कामहरू गर्न नै पाइनँ, किनकि जुन काम मैले गरिरहेको थिएँ त्यो काम व्यथितिको विरुद्ध बोल्नुपर्ने काम थियो र व्यथितिको विरुद्ध बोलिरहँदा मैले कैयौँ आफन्तहरूले पनि भनेको कुरा नमान्नुपर्ने परिस्थिति आयो। मेरो आफ्नै मान्छे हो, हाम्रो आफ्नै नाता पर्ने, आफ्नै कुलको सहगोत्री, एउटै गाउँको एउटै ठाउँको मान्छे भन्ने कैयौँ कुराहरू आएको हुनाले मैले आफूलाई कैयौँ आफन्तहरूबाट टाढा राख्न पर्यो। आफ्नो पेसासँगको त्यो निष्ठाका लागि मैले आफन्तहरूको धेरैको माया गुमाएको छु। सायद धेरैले चित्त दुखाइराख्नु भएको छ, मलाई थाहा छ। कैयौँ आफन्तहरू सानैदेखि टाढा भएको हुनाले म देख्दा पनि नचिन्ने गरी टाढा भएको पनि छु, मलाई थाहा छ। तर म यति पनि बुझ्दछु र यो बुझ्दछु कि एउटा ठाउँलाई, एउटा गाउँलाई, एउटा परिवारलाई मात्र आफ्नो बनाएर होइन, सिङ्गो देशलाई आफ्नो परिवार बनाएर म हिँडेको हुनाले मलाई तपाईँहरूले क्षमा गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। यदि मैले यो मानिस मेरो गाउँको हो, यसका विरुद्धको समाचार प्रसारण गर्नु हुँदैन, यो मेरो परिवारभित्रको मान्छे हो भनेको भए म तपाईँहरूको घरमा मिठो चोखो खान पाउँथेँ होला, स्याबास बाबु भन्नुहुन्थ्यो होला। तर देशभरिका आमाहरूले, बुवाहरूले मलाई श्राप दिनुहुन्थ्यो। देशैभरिका आमाहरूको आशीर्वाद सङ्कलन गर्न पनि मैले कैयौँ आफ्ना आफन्तहरूसँगको सामिप्यता गुमाउनु पर्यो। मेरा लागि त्यो दुःखको कुरा हो। सानैमा बाबाआमा गुमाएको मानिसलाई आफन्तहरूसँग पनि टाढा रहनु पर्दाको पीडा मैले आफ्नो छातीमा राखेको छु। तर मैले आफ्नो मनमा एउटा प्रतिबद्धता बोकेर, एउटा आँट बोकेर, एउटा साहस बोकेर यो व्यथितिको पर्खाललाई नचिरी छाड्दै छाड्दिन भनेर निस्किएको हुनाले त्यो प्रतिबद्धतामा अगाडि बढ्दा, त्यो युद्धमा, त्यो लडाइँमा अगाडि बढ्दाखेरि मैले कैयौँ आफन्तहरूको मन राख्न भ्याइनँ, मन बुझाउन भ्याइनँ। तर मलाई विश्वास गर्नुहोस्, सिङ्गो देशलाई आफन्त मानेको हिँडेको हुनाले म यो माटोमा जन्मिएको मानिस हुँ। आज मलाई यो माटो मात्र होइन, सिङ्गो देशको माटोको प्रतिबद्धता छ र विशेष गरेर यही जन्मेको, यही माटोबाट हुर्किएको र यही आफ्नो जन्मिएको भूमि, जन्मिएको माटो भएको हुनाले म यति चाहिँ तपाईँलाई यहाँ भन्न सक्छु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। कहिलेकाहीँ मानिसहरू भन्ने गर्दछन्, नेता यस्तो हुनुपर्छ, नेता उस्तो हुनुपर्दछ। म त नेता जस्तो नभएर नेता जस्तो देखिन यसो भेष पनि नेता नेता जस्तो बनाउन पनि खोज्दैछु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। नेता भनेको कस्तो हुनुपर्छ भनेर यो समाजले भनिसकेको छ। नेता भनेको भाषण दिनुपर्छ रे, ठुला सपना देखाउनुपर्छ रे, ठुल्ठुला कुरा गराउनुपर्छ रे। तर यदि त्यस्तो हो भने त हामीसँग त अब कुनै भाषण नै बाँकी छैन। के ल्याउँ भनेर बोल्ने हामीले, के दिन्छौँ भनेर बोल्ने हामीले, कहाँ पुर्याउँछौँ भनेर बोल्ने हामीले। यसभन्दा अगाडिका नेतृत्वहरूले यो ल्याउँछौँ, ऊ ल्याउँछौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर सबै भनिसके। सायद हाम्रा छोरा नातिका पालासम्ममा पनि यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन। कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो, त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। नेता भनेको कस्तो हुनुपर्छ भनेर हेरिरहँदा सँगैको दिल्लीको उदाहरण दिन्छन् अनि हामीलाई अलि तगडा तगडा मान्छे ल्याउनुहोस् है, अलि तगडा तगडा देखिँदै एकदमै नेता जस्तो देखिने, बोल्न प्रखर भएको, अलिकति भयङ्करै जानेको मान्छे ल्याउनुहोस् है भनेर हामीलाई पनि यदाकदा सल्लाह सुझावहरू नआउने होइन। अनि सँगै दिल्लीमा केजरीवालले एउटा पान पसलको आम मान्छेलाई पनि उम्मेद्वार बनाएर जिताएको देख्छौँ अनि त्यहीँबाट प्रेरणा लिन मन लाग्छ र भन्न मन लाग्छ, हाम्रो नेता यहीँ भित्र छ, तपाईँहरू भित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौं खरिएको, राजनीतिका सबै दाउपै जानेको मान्छे नहुन सक्छ, तर तपाईँको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। काभ्रेलाई कस्तो नेता चाहिन्छ भन्ने कुरा अब काभ्रेले निर्णय गर्छ। चारजना नेताले कोठाभित्र बसेर खल्तीबाट नाम हाल्ने होइन। देशले परिवर्तन मागेको छ, हामी सबैले देखिसकेका छौँ र यो परिवर्तनको आगोमा काभ्रे छुट्दैन भन्ने मलाई विश्वास छ। यसकारण पनि छुट्दैन कि काभ्रेले एउटा प्रयास मात्र होइन, धेरै प्रयासहरू गरिसकेको छ। विकास निर्माणको काममा यो अगाडि बढिसकेको छ, चेतनाका हिसाबले यो निकै अगाडि बढिसकेको छ। अब काभ्रेले सही निर्णय गरेर सही नेतृत्व छान्ने बित्तिकै एउटा उदाहरणीय ठाउँ बन्नेछ भन्ने कुरामा मलाई काहीँ कतै पनि शङ्का छैन। तर फेरि पनि भन्छु, म आफ्ना आफन्तहरू, आफ्ना नातागोताहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना टोलका, आफ्ना गाउँका, आफ्ना कुलदेवताका वरपर भएका भाइ भतिजाहरू, भान्जाहरूको बीचबाट उम्मेद्वार खोजिरहेको छैन। त्यो उम्मेद्वार खोज्ने जिम्मा मैले यहाँहरूलाई सुम्पिएको छु। काभ्रेले जसलाई पठाउँछ घन्टी उसैले बजाउँछ, यो प्रतिबद्धता म दिन चाहन्छु। र नेता कस्तो हुनुपर्छ भनेर केही ठूला नेताहरूले भनेको सुनियो। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लागे त्यही गरेको छ, जस्तो मन लागे त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अभिव्यक्ति काहीँ काहीँ सुनियो, ठूला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयङ्कर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उक्किने बाटो बनाउनु पर्ने? माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। यो मेरो कुरा होइन, मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्यको कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भरेर भातृ संगठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। र हो, राजनीति गर्न जानेको छैन, आउँदैन, मैले बताउँदै आइरहेको छु। तर जतिखेर मानिसहरू राजनीति गर्न आउँछ भनिरहेका थिए, राजनीति गर्न जान्दछु भनिरहेका थिए, त्यो बेलामा कोभिडको महामारीकै कुरा पनि हामीले धेरै बिर्सनु हुँदैन। मान्छेहरू दुईटा तिनटा चारवटा मास्क लगाएर आफ्नो अनुहार लुकाएर छोपेर बसेका थिए। तर जनताको सेवा गर्न हामी, हाम्रो टिम देशभरि दौडियौँ र नागरिकको समस्या सुन्यौँ। त्यसरी त्यतिखेर नागरिकको समस्या सुन्न जाँदा नै नागरिकहरूले भनेका थिए कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नगराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्। चुनाव आइसकेपछि त सबैको आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो दल छ, छतमा सबका आफ्ना झन्डाहरू छन्।
भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यसकारणले सुन्नलाई सुनिदिएँ, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ। टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौडामा निस्क्यौँ र जब निस्क्यौँ यसै गरी तपाईँहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौँ, अब नरोकिने गरी अगाडि बढेका छौँ। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ? नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ, आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो, अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौँ बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौँ। केही नभए पनि त्यो 30-40 करोड भन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौँ, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौँ। यो बाचा म यहाँहरू समक्ष गर्न चाहन्छु। र मलाई कहिलेकाहीँ लाग्छ यसबाट देशैभरि एउटा माहौल आएको छ। यहाँ म जन्मिएको, यो जिल्ला मेरो जन्म जिल्ला, त्यस अर्थमा यहाँ बसेर झुट बोल्यो भने मलाई पाप लाग्छ, म नर्कमा जान्छु। यस अर्थमा म आज ठुला कुराहरू होइन, यहाँहरूसँग कुरा गर्न चाहन्छु, सोझो कुरा गर्न चाहन्छु, जसरी म मेरो आमासँग कुराकानी गर्थेँ। मेरो आमा यो संसारमा हुनुहुन्न, तर मैले मेरो आमाको रूप यहाँ धेरैलाई देखिरहेको छु र आमासँग कहिल्यै झुटो बोलिन्न र म आफ्नो प्रतिबद्धतामा सधैँ खरो उत्रिने मान्छे। म आज पनि यहाँहरूसँग आँखामा आँखा जुदाएर केही कुराहरू गर्छु। भाषण मलाई सुहाउँदैन। आफू जन्मेको ठाउँमा आफ्ना आमा बाहरूको अगाडि भाषण गरेको त्यति सुहाउँदो हुँदैन। त्यसकारणले म भाषण भन्दा पनि म केही कुरा गर्न चाहन्छु। बाल्यकालमा यहाँ जन्मिएपछि मेरो शिक्षा दीक्षा काठमाडौँमा भयो। म धेरै आफ्ना आफन्तहरूसँग नजिक हुन पाइनँ र मैले जब सञ्चारकर्म अलिकति बढी प्रतिबद्ध भएर सुरु गरेँ, सञ्चारकर्म प्रतिबद्ध भएर सुरु गरिरहँदाखेरि पनि मैले कैयौँ आफन्तहरूसँग भेटघाट गर्ने जाने कामहरू गर्न नै पाइनँ, किनकि जुन काम मैले गरिरहेको थिएँ त्यो काम व्यथितिको विरुद्ध बोल्नुपर्ने काम थियो र व्यथितिको विरुद्ध बोलिरहँदा मैले कैयौँ आफन्तहरूले पनि भनेको कुरा नमान्नुपर्ने परिस्थिति आयो। मेरो आफ्नै मान्छे हो, हाम्रो आफ्नै नाता पर्ने, आफ्नै कुलको सहगोत्री, एउटै गाउँको एउटै ठाउँको मान्छे भन्ने कैयौँ कुराहरू आएको हुनाले मैले आफूलाई कैयौँ आफन्तहरूबाट टाढा राख्न पर्यो। आफ्नो पेसासँगको त्यो निष्ठाका लागि मैले आफन्तहरूको धेरैको माया गुमाएको छु। सायद धेरैले चित्त दुखाइराख्नु भएको छ, मलाई थाहा छ। कैयौँ आफन्तहरू सानैदेखि टाढा भएको हुनाले म देख्दा पनि नचिन्ने गरी टाढा भएको पनि छु, मलाई थाहा छ। तर म यति पनि बुझ्दछु र यो बुझ्दछु कि एउटा ठाउँलाई, एउटा गाउँलाई, एउटा परिवारलाई मात्र आफ्नो बनाएर होइन, सिङ्गो देशलाई आफ्नो परिवार बनाएर म हिँडेको हुनाले मलाई तपाईँहरूले क्षमा गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। यदि मैले यो मानिस मेरो गाउँको हो, यसका विरुद्धको समाचार प्रसारण गर्नु हुँदैन, यो मेरो परिवारभित्रको मान्छे हो भनेको भए म तपाईँहरूको घरमा मिठो चोखो खान पाउँथेँ होला, स्याबास बाबु भन्नुहुन्थ्यो होला। तर देशभरिका आमाहरूले, बुवाहरूले मलाई श्राप दिनुहुन्थ्यो। देशैभरिका आमाहरूको आशीर्वाद सङ्कलन गर्न पनि मैले कैयौँ आफ्ना आफन्तहरूसँगको सामिप्यता गुमाउनु पर्यो। मेरा लागि त्यो दुःखको कुरा हो। सानैमा बाबाआमा गुमाएको मानिसलाई आफन्तहरूसँग पनि टाढा रहनु पर्दाको पीडा मैले आफ्नो छातीमा राखेको छु। तर मैले आफ्नो मनमा एउटा प्रतिबद्धता बोकेर, एउटा आँट बोकेर, एउटा साहस बोकेर यो व्यथितिको पर्खाललाई नचिरी छाड्दै छाड्दिन भनेर निस्किएको हुनाले त्यो प्रतिबद्धतामा अगाडि बढ्दा, त्यो युद्धमा, त्यो लडाईँमा अगाडि बढ्दाखेरि मैले कैयौँ आफन्तहरूको मन राख्न भ्याइन, मन बुझाउन भ्याइन। तर मलाई विश्वास गर्नुहोस्, सिङ्गो देशलाई आफन्त मानेको हिँडेको हुनाले म यो माटोमा जन्मिएको मानिस हुँ। आज मलाई यो माटो मात्र होइन, सिङ्गो देशको माटोको प्रतिबद्धता छ र विशेष गरेर यही जन्मेको, यही माटोबाट हुर्किएको र यही आफ्नो जन्मिएको भूमि, जन्मिएको माटो भएको हुनाले म यति चाहिँ तपाईँलाई यहाँ भन्न सक्छु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। कहिलेकाहीँ मानिसहरू भन्ने गर्दछन्, नेता यस्तो हुनुपर्छ, नेता उस्तो हुनुपर्दछ। म त नेता जस्तो नभएर नेता जस्तो देखिन यसो भेष पनि नेता नेता जस्तो बनाउन पनि खोज्दैछु।